जुन चाहिँ हाम्रो सचित गजरेल अङ्कलले, जेएनएलएफको वरिष्ठ नेता नै हुनुहुन्छ, उहाँले भन्नुभएको रहेछ, भाइ तिम्रै एमएलए साहब जुन चाहिँ बजगाई, बिपी बजगाई सर, यो 13 दिन भइसक्यो अनसन, उहाँलाई त इन्फर्म होला। अब तपाईँको दिन गयो जस्तै लाग्न थाल्यो।
उहाँको क्षेत्रमा।
तपाईँ एउटा सचित गजराज अङ्कल हुनुहुन्छ, यो सचित गजराजले त पञ्चायत इलेक्सनमा जित्यो भने त हामीलाई त बगानबाट त नामोनिसन मिटाउने रहेछ। अन्त यसलाई त 10 सालभित्रमा तपाईँको पर्मानेन्ट वर्कर त छँदैछ। अब मेरो आमा पर्मानेन्ट भएपछि, मेरो आमा रिटायर भएपछि त मेरो आमाको बदलीमा त म पाउँछै पाउँछु काम, तर पाएको त छुइनँ नि त। जो पर्मानेन्ट वर्कर छ उसको छोराछोरी छ, उसको उनीहरूले यहाँ कसैले अब बगान खुल्ला भए पो अब साइपहरूले भयो, एउटा जुन चाहिँ गार्डन बगहरूले भयो, उहाँलाई लेन्समा काम काटेर दिन्छ होइन। अब जति पनि बाँचेको युवाहरू छ, जति पनि छ, उहाँहरू चाहिँ जति सक्दो बाहिर नै पलायन भइरहेको छ, किनकि अब बगानको स्थिति त त्यही छ, 10 सालदेखि जति सक्दो पलायन नै भइरहेको छ।
र हजुरहरू युवाहरू हुनुहुन्छ, साथैमा अहिले हात हातमा फोनहरू छ है, तपाईँहरूलाई बाहिर जति पनि पानीघट्टाका युवाहरू पलायन भएछ या युवतीहरू पलायन भएछ, के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ उहाँहरूबाट?
एकदमै उहाँहरूकोबाट पनि रेस्पोन्स राम्रै छ, ठिकै हो। तपाईँहरूको यो रिले अनसन जति पनि हाम्रो पानीघट्टाका युवाहरू छ, जति पनि पलायन भएर दिल्ली, बेङ्गलोर, विदेशतिर बसिरहेको छ, उहाँहरूको पनि एकदमै पोजिटिभ छ, राम्रो हो रिले यो अनसन। बगान विषय लिएर तपाईँहरू अघि बढ्नुहोस्, हामी पनि साथ छौँ, हामी पनि गाउँमा भए हामी पनि साथ दिन्थ्यौँ र हामी पनि खट्थ्यौँ यो रिले अनसनमा। किनभने अब भोलिको दिनमा हामी पनि विदेशमा बसेर त सधैँभरि जिन्दगी त विदेशमा जाने होइन, भोलिको दिनमा देश विदेश दिल्ली बेङ्गलोरबाट त हामी गाउँ आउनै पर्छ। गाउँ आएपछि बगान बन्द छ भने कामदाम हुँदैन, यदि बगान खोलेको छ भने त बेङ्गलोरबाट आएर कोही पनि बगानमा एउटा आमाको बदली भयो, बाउको बदली भयो, उहाँहरू काम गर्नु सक्छ। एकदमै उहाँहरूको पनि विचार राम्रै छ, जो बाहिरतिर हुनुहुन्छ, मेरो साथीभाइहरू भयो, दादाको साथीहरू भाइ भयो, राम्रै छ।
र अहिले विशेष गरी बगानमा जति बेला अनसन सुरु भएको थियो फर्स्टको दिनमा धेरै श्रमिकहरू कमी थियो भने अहिले बढ्दै गरेको जस्तो लाग्दैछ कि तपाईँलाई के कस्तो लागिरहेको छ?
फर्स्टको दिनमा हामी मोटामोटी फर्स्ट रेली अनसनमा हामी त्यस्तै 1देखि 150जना थियौँ भने अहिले मोटामोटी तपाईँको 50 टु 40 60 चाहिँ हामी अहिले फिलहाल चाहिँ हामीले देख्दै गरेकोमा चाहिँ अब के हुन्छ भने अब आज हामी यहाँ 50-60जना बस्छौँ, त्यो 50-60जना भोलि हुँदैन, भोलि फेरि अर्को नयाँ फेस आउनुहुन्छ, रुटिन चलिरहेको छ सबैको, डेली चेन्ज भइरहेको छ 50-60जना। तर यो जति सक्दो चाहिँ पहिला जति थियौँ हामी फर्स्ट स्टार्टिङमा त्योभन्दा चाहिँ एकदमै बढेर गइरहेको छ, नयाँ नयाँ फेसहरू जसले बुझ्दैछ अहिले बिस्तारै बिस्तारै बुझ्दैछ, जति सक्दो राम्रै चलिरहेको छ।
र बाहिरबाट के कस्तो सहयोगहरू पाइरहनु भएको छ, अन्य गार्डनका श्रमिकहरूबाट के कस्तो हजुरहरू आश्वासनहरू पाइरहनु भएको छ?
हामीले सहयोग भन्दामा चाहिँ जति अब जुन चाहिँ बगानमा खटी खाने हाम्रो आमाहरू भयो, हाम्रै दाजुहरू भयो, जति सक्दो हाम्रो जुन चाहिँ बगानवासीहरूले भयो जति सक्दो सहयोग गरिराख्नु भएको छ। तर जुन चाहिँ गर्नु नै पर्ने ओहदामा हुने मान्छेहरू चाहिँ अलिकति हामीले देख्दाखेरि चाहिँ अलिकति ब्याकआउट भएको जस्तो लाग्यो। जस्तो कि कुरा गर्नु नै पर्दाखेरि खरसाङ क्षेत्रको हाम्रै एमएलए साहब जुन चाहिँ बजगाई, बिपी बजगाई सर, यो 13 दिन भइसक्यो अनसन, उहाँलाई त इन्फर्म होला, उहाँकै क्षेत्रमै त छु हामी, उहाँलाई त हामीले पनि जिताएकै हो, उहाँ आइपुग्नु भएको छैन अहिलेसम्म। साथै अब हामीले अरू त कुरा नगरौँ, हाम्रै छेउकै पञ्चायत समिति हाम्रै सचित गजराज अङ्कल जुन चाहिँ इलेक्सनमा उठ्नुभयो, उहाँ इलेक्सनमा एउटै एजेन्डा, उहाँको मेन एजेन्डा फर्स्ट एजेन्डा नै बगान विषय लिएर थियो, जुन चाहिँ समितिले अनाउन्समेन्ट पनि गर्नुभएको थियो कि म यो बगानमा जितेर गएको खण्डमा म बगानको लागि यो गर्छु, बगानको लागि यो कुद्छु, सबभन्दा पहिला म बगानकै लागि काम गर्छु भन्नुभएको थियो। तर बितेको कति महिना भयो, कति साल भयो, एकदेखि डेढ, एकदेखि एक लाख, एक वर्ष 4 महिना भइसक्यो, मोटामोटी तपाईँको 16 महिनै भन्ने होइन, 16 महिना यस्तो भइसक्यो।
एक वर्ष 4 महिना भयो। एक वर्ष 4 महिना।
16 महिनाभित्र उहाँले के काम गर्यो, कसो गर्यो त्यो कसैलाई पनि थाहा छैन। भनौँ नै भने उहाँ दाहरूसँग त एउटा एग्रिमेन्ट पनि भएको रहेछ हाम्रो जुन चाहिँ पञ्चायत समितिको, उहाँहरूको सरसल्लाह बिना कुनै काम गर्दिनँ भन्ने एउटा उहाँहरूसँग उहाँले हिजो अस्ति मलाई देखाउनु भयो, जुन चाहिँ हाम्रो सचित गजरेल अङ्कलले, जेएनएलएफको वरिष्ठ नेता नै हुनुहुन्छ, उहाँले भन्नुभएको रहेछ, भाइ तिमीहरूको बिना कतिवटा काम म गर्दिनँ, सरसल्लाहमै गर्छु। तर उहाँसँग पनि कुनै एउटा सरकार सरसल्लाह अहिलेसम्म लिनुभएको छैन, त्यो हामीलाई भन्नु केही छैन। तर उहाँले जुन चाहिँ भन्नुभएको थियो बगान विषय लिएर यो गर्छु त्यो गर्छु, भन्ने आश्वासनले नै हामीले पनि हामी पर्मानेन्ट वर्करको छोराछोरीको हैसियतमा उहाँलाई एउटा हामीले पानीघट्टामा जान्ने बुझ्ने नेता लिडर्स नै हामीले सोचेका थियौँ र उहाँलाई हामीले साथ पनि दिएको थियौँ। तर आज उहाँ नै यो रिले अनसनको खिलाफमा हुनुहुँदो रहेछ भन्ने कुराले चाहिँ हाम्रो पर्मानेन्ट वर्कर साथै हाम्रो जुन चाहिँ मनदेखि मुटु हुन्छ नि त्यो चाहिँ उहाँदेखि चाहिँ एकदम फुट भएको छ। तर यो भिडियो मार्फत हामी साथै उहाँलाई के भन्न चाहन्छु भने अब तपाईँको दिन गयो जस्तै लाग्न थाल्यो। तपाईँ एउटा सचेत गजराज अङ्कल हुनुहुन्थ्यो र त्यति नै हुनुहुन्छ। अब जुन चाहिँ तपाईँले कमिटमेन्ट दिनुभएको थियो बगानको लागि यो गर्छु र त्यो गर्छु, त्यो एकदमै झुटो निस्केर गएको छ अङ्कल। तपाईँले केही गर्नु भएन बगानको लागि। एलसी अफिसमा हामी अस्ति गएको थियौँ, GLC office joint labour commissioner भएकोमा अफिसमा हामीलाई अपोइन्टमेन्ट पाउँदाखेरि गएको थियौँ हामी, हाम्रो टिम टोली नै। वहाँनिर जिएलसी अफिसरको जोइन्ट लेबर कमिसनर अफिसरले के भन्नुभयो भने बगान बन्द भएको 10 साल बाद चाहिँ हाम्रो पानीघट्टा कमानको मान्छेहरूको चाहिँ आँखा खोल्दैछ। यत्रो 10 सालसम्म चाहिँ एउटा कागज धरी लिएर आएन, यहाँ आउँथ्यो, कुरा गर्थ्यो, दुईवटा जस्तो फोटो खिचेर जान्थ्यो, बस एउटा कागज धरी उनीहरूले रनिङ गरेन। तर हाम्रो पानीघट्टाको मान्छेलाई चाहिँ एउटा हुन्छ नि यो गुम्रामा एउटा त्यो के भन्छ अब आ गर्दा उयो मूर्ख बनाइरहेको, अब त्यहाँ गयो फोटो खिच्यो काम गरेको जस्तै गर्यो, त्यति साह्रोसम्म गरिदिनु भएको रहेछ। र म सचेत अङ्कललाई यही भन्न चाहन्छु कि तपाईँले गर्नु केही सक्दैन। यहाँबाट म यो नै भन्छु तपाईँलाई, जुन चाहिँ मेनिफेस्टोमा तपाईँले फर्स्ट बगानको एजेन्डा लेख्नुभएको थियो, यदि घरमा त्यो चार्ट छ भने चाहिँ नि फर्स्टको जुन चाहिँ बगान विषय लिएर काम गर्छु भनेको चाहिँ रातो डरपेनले तपाईँले कोट्याएर चाहिँ मेटाइदिनुहोस्। र म तपाईँलाई यहाँबाट यो पनि भन्न चाहन्छु कि तपाईँ बगान विषय लिएर केही नगर्नुहोस्। तपाईँले गर्छु त भन्नुभयो, गर्नु हुँदैन, गर्नु हुँदैन नै भने त्यो मेटाइदिनुहोस् र केही नगर्नुहोस्। कसैलाई झुटो आश्वासन र झुटो कमिटमेन्ट दिनु तपाईँकोबाट मैले थाहा पाएँ कि तपाईँ कस्तो खालको मान्छे रहेछ भने। तपाईँले बगान विषय लिएर यो गर्छु त्यो गर्छु भन्नुभयो, त्यो मात्रै नभएर पानीघट्टामा डेभलपमेन्टको विकासदेखि लिएर युवाहरूलाई यो गर्छु त्यो गर्छु, अब यहीँ अगाडितिर नाली झोरा हामी तपाईँसँग पानी झरी भिजी भिजी है, त्यो छाता ओरिओरी आदिवासी गिर्मिट लाइन नेपाली लाइनतिर हामी गयौँ, कस्तो कस्तो स्थितिमा कस्तो कस्तो कन्डिसनमा हामीले घर नाला झोरा रोडहरू देख्यौँ। त्यो सबैमा तपाईँले यति साह्रो मिठो कमिटमेन्ट दिएर यहाँको आम जनताहरूलाई तपाईँले एउटा आफ्नोपट्टि एट्र्याक्सन गराउनु भयो, त्यो एकदमै राम्रो हो। तपाईँले एट्र्याक्सन गराउनु भयो, तर तपाईँले कुन मुद्दाको लागि एट्र्याक्सन गराउनु भएको थियो त्यो मुद्दा तपाईँले गर्नु भएन। र म अहिले यो नै भन्न चाहन्छु कि तपाईँले यदि इच्छा नै छ भने पानीघट्टा कमानको लागि केही कुछ गर्ने, तपाईँले आखिरी कमिटमेन्ट दिनुभएको केही कुछ गर्ने इच्छा नै छ भने, इच्छा नै छ भने नै थियो भने तपाईँ यो रिले अनसनमा आएर यहाँ बस्ने पनि त तपाईँलाई नै जिताउने श्रमिक आमाहरू हो, साथै हामी छौँ यहाँ। जो मान्छेले तपाईँलाई हराउनुको लागि गिर्मिट लाइन भयो नेपाली लाइनतिर तपाईँलाई समितिबाट सचेत गजराजलाई जिताउनु हुँदैन। सचेत गजराजलाई जितायो भने बगान विषय लिएर बोल्छ, किनकि तपाईँको त एजेन्डा नै तपाईँको त बगान थियो। जतिजना तपाईँले एजेन्डामा मेन मेनिफेस्टोमा तपाईँले लेख्दाखेरि बगान विषय लिएर काम गर्छु भनेर लेख्दाखेरि त जो बगानको जुन चाहिँ अहिले फिलहालको जुन चाहिँ भनौँ न भने मालिकहरू थियो, उहाँले त तपाईँलाई त ए यो सचेत गजराजले त पञ्चायत इलेक्सनमा जित्यो भने त हामीलाई त बगानबाट त नामोनिसान मिटाउने रहेछ, अन्त यसलाई त हामीले जित्नु दिनु हुँदैन भनेर जसले तपाईँलाई हरायो, हराउने कोसिस गर्यो, नाम भन्नु नै पर्दा हाम्रो नवराज दाहरू भयो, साथै हाम्रै अजय जिम्बा आगोहरू भयो, पिन्द्रे कुमार छेत्रीहरू भयो, यस्ता धेरै नामहरू छ। उहाँहरूले तपाईँलाई हराउनुको लागि कुना चेप चेपमा पानीघट्टाकै कतिजना हाम्रै दाजुभाइहरूलाई थैथाप गर्दै कस्तो कस्तो गरेर तपाईँलाई दुई पैसा दिएर मान्छेहरूलाई दुई दुई पैसा दिएर खिलाएर मताएर तपाईँलाई हराउने चेष्टा गरे, जुन चाहिँ तपाईँले बगान विषय लिएर काम गर्छ कि भन्ने। तर आज आएर जसले तपाईँलाई हराउनु चेष्टा गर्यो उनीहरूकै साथमा हुनुहुन्छ, तर जसले जिताउनुको लागि जी ज्यान लगायो नि हामी, तर आज तपाईँ हाम्रै खिलाफमा हुनुहुन्छ। त्यो देख्दा चाहिँ साह्रो भन्दा पनि साह्रो तपाईँसँग हाम्रो अब एकदमै मनमिठाव भइसकेको छ। म अस्ति तपाईँ घरमा पनि आएँ यो विषय लिएर, तर अलिकति हामीले टाइम अलिकति रङ टाइममा आएछौँ, त्यतिखेर तपाईँ पनि सन्चो हुनुहुन्थेन, अब त्यही हो।
तर यहाँबाट चाहिँ हामी यति नै चाहन्छौँ कि तपाईँले जुन चाहिँ कमिटमेन्ट दिनुभएको थियो पञ्चायत इलेक्सनको समितिमा उठ्दाखेरि, त्यो कमिटमेन्टलाई तपाईँले पुरा पनि गर्नु सक्नु भएन र अपुरा गर्नेमा पनि तपाईँको हात रहेछ र गर्नु हुँदैछ। र म यति नै भन्न चाहन्छु कि तपाईँले जतिसक्दो पानीघट्टा श्रमिकहरूको बगानको लागि केही कुछ राम्रो गर्नु चाहनु नै हुन्छ भने गरेर देखाइदिनुहोस्। यो 2000 यो अनसन रेली अनसनभित्रमै अझै पनि समय छ, तपाईँ टाढोको मान्छे त होइन, केही बिग्रेको त छैन।
अझै पनि मौका छ, केही दिक्कत छैन, केही बिग्रेको।
हामीलाई तपाईँसँग मन मिठाप भनेको यही कतिवटा कुराहरूले गर्दा मात्रै हो। तपाईँ त एउटा बुद्धिजीवी मान्छे हो, बुद्धिजीवी लिडर हो, एउटा ओहदामा बसेको, एउटा तपाईँको यो अब सरकारी नोकरी गर्ने मान्छे हो तपाईँ। सबै कुरो खेलेर सबै कुरो बुझेर आएको एक सक्षम भएको लिडर हो तपाईँ। मैले त जब म यो लाइनमा पसेँ, यस्तो कतिवटा चिजतिर पसेँ, एकदमै म तपाईँको बिग फ्यान थिएँ। तर अब चाहिँ म तपाईँको चाहिँ बिग फ्यान होइन। तपाईँलाई मनै नपर्ने युवा भन्दा पनि सोच्दा पनि हुन्छ तपाईँलाई। तपाईँले त्यही भन्न चाहन्छु।
यसै कुरा।